हेलो सेवा नमस्ते सबैलाई। आज पनि तपाईहरुको सामु नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो यहाँ टोलको सबै मिलेर शनीश्वरी पूजा के भन्छ गर्ने भएको छ। अनि म पनि त्यतैतिर जाँदैछु। अब थाल थापेर प्रसाद ग्रहण गर्नुपर्ने हुन्छ। अनि म पनि त्यतैतिर लाग्दैछु। अनि नानी म अनि मेरो हस्बेन्ड हुनुहुन्छ। अनि हामी त्यतैतिर जान्छौँ। तपाईँहरू पनि म सँगसँगै जानुहोला है त। अब जाने बेला त भयो। अनि बोटुका अनि थाल सबै रेडी गर्नुपर्ने हुन्छ। पानी पनि बोकेको छु मैले चाहिँ। अब हिँड्ने बेला भयो। अनि यो शनीश्वरी पूजा चाहिँ कसलाई थाहा छ? थाहा छैन भने यो चाहिँ जङ्गलमा गरिन्छ विशेष चाहिँ। अनि गरिन्छ। अनि थाल बोटुका बोकेर आफ्नो भाग थाप्नलाई जानुपर्छ क्या। सानोमा मेरो माइती गाउँतिर पनि पहिला चाहिँ गर्थ्यो, अहिले चाहिँ खासै गरेको छैन, छोडिसक्यो। यहाँ चाहिँ तर गर्ने चलन छ वर्षमा एकचोटि। अनि हेर्दै गर्नु होला है त कसरी गर्छ अनि कसरी थाल थापेर प्रसाद खान्छ हामी, हेर्दै गर्नु होला। हामी चाहिँ आइसक्यौँ है यहाँनिर। यहाँ हो हामीले गर्ने चाहिँ। यहाँ हाम्रो भाइले चाहिँ कुखुराको मासु पकाउनु हुँदै रहेछ हाम्रो लागि, विशेष चाहिँ हाम्रो लागि होइन भाइ, नखानेहरूलाई, बाख्रा नखानेको लागि चाहिँ लोकल कुखुरा यहाँ रेडी हुँदो रहेछ। अनि यता पनि पर्खाइमा हुनुहुन्छ। अब 2 घन्टा लाग्छ, पर्खिने त होला नि। अनि हो त पर्खिनु पर्यो। अनि टिका लाउने कार्यक्रम भइरहेको छ यता चाहिँ। कतिखेर आउनुभएको बहिनी?
हामी भर्खर भर्खरै।
ए हो, ल दिदी आए आए।
टिका लाउने।
पूजा सकेर टिका।
के हो टाँसेन त बाबा?
अन्त आज टिकै टाँसेन हौ। ओ आउने क्रम जारी छ।
श्यामालाई देखाइदिन्छु, श्यामाले मोबाइल ल्याउनु भएन रे।
खै कता हुनुहुन्छ? ए ल
सुटिङ गर्ने ल्याउदिनँ मोबाइलै भन्दै हुनुहुन्छ।
ल फोटो पनि खिच्दै। ऊ दाइ होइन, सोनम दाइ। यता कुखुराको, यता बाख्राको। मकमक बास्ना आयो, भोक लागिसक्यो। भात चाहिँ पाकिसकेको हो कि चिउरा हो? ला ओ कता गयो मेरो बुढो?
भयो त, यो लिनुभयो।
तिमीहरू पनि आऊ प्रसाद लिएर। टिका लायो खाइला भनेको।
ल खानु ल। हजुर लिएँ मैले त।
ओइ तिमीहरू ल्यायो प्रसाद?
अब चाहिँ सबैजनालाई भोक लागे जस्तो छ, खाना पाकेको रहेनछ। हामी चाहिँ थाल बोकेर आइसकेको थियौँ तर बेला भएको रहेनछ है। ए गुन्द्री सुन्द्री एकदम आफ्नो सुरक्षा आफै गरौँ भन्छ नि, त्यस्तै भएर आइसक्यौँ हामी चाहिँ। किन हाँसेको, किन हाँसेको? सबैजना अब चाहिँ यहाँ पुगेछ हात यसो भएछ भोकले। मान्छेहरू अनि अझै यता बाटोमा टाउकोमा थाल राखेर सबैजना आउँदैछ, पाएको छैन तर मेरो नानीलाई पनि भोक लागिसक्यो अरे। हामीले चाहिँ थाल ल्याएको छौँ, यहाँ आफै खाना पकाएर ल्याएको छौँ, किनभने यहाँ खानाको व्यवस्था रहेनछ। ठाउँ चाहिँ एकदम राम्रो छ। हाम्रो शनीश्वरी पूजा गर्ने ठाउँ चाहिँ जङ्गलमा हो। उहाँ चाहिँ पुजारी हुनुहुन्छ हाम्रो। उहाँ चाहिँ यहाँ ठिक्क जङ्गलको बिचमा सधैँ गर्ने ठाउँ नै यही हो। पाक्दैछ, त्यहाँ चाहिँ बाख्राको मासु पाक्दैछ अरे। हामी चाहिँ बाख्राको मासु खाँदैनौँ गाइस, हामी चाहिँ राई हो नि ल, हामीलाई चल्दैन। हामीलाई चाहिँ लोकल कुखुरा छ अरे भन्ने सुन्नमा आएको छ। अब हेरौँ। ल गाइजहरूको इन्ट्री भइसकेको छ। अब चाहिँ यहाँनिर धम्माधम थाल बोकेर आउने प्रक्रिया जारी छ, तर पाकेको छैन, बसेर हेरेर बस्ने मात्रै हो। सबैजना झोला बोकेर। आज कति साह्रो ढिलो पाक्यो हौ।
प्रसाद आइसके हाम्रो चाहिँ यहाँनिर। ल धमाधम खान थाल्यौँ। ल म चाहिँ खाएर केही पनि गर्नु नसक्ने अवस्थामा यहाँ बसिरहेको छु। भुँडी ठुलो भयो। अब पानी बोलाउनु पर्ने अरे आकाशबाट। त्यसरी नहेर्न। खाने गएर यहाँ धुने सबैले खाएर भ्याइसक्नुभयो। उता पनि अब पानी बोलाउनु पर्ने अरे। मैले पनि खाएर अगाएर यहाँ म आरामले बसिरहेको छु। एकदम मिठो भयो। प्रसाद भनेको प्रसाद हो, त्यसै पनि मिठो हुन्छ। अनि रमाइलो भयो।